नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। तराईका जिल्लामा शीतलहरसँगै चिसो बढेपछि जनजीवन कष्टकर। पूर्वी जिल्ला सोलुखुम्बु लगायत सुदूरपश्चिममा हिमपातले यातायात अवरुद्ध। नोबेल मेडिकल कलेजद्वारा एमबीबीएसमा अध्ययनरत नयाँ विद्यार्थीहरूलाई कलेज प्रवेशमा रोक। कलेज प्रशासनले अतिरिक्त शुल्क बुझाउन दबाब दिएको गुनासो। कर्णाली प्रदेश सरकारको खर्च प्रगति अत्यन्तै दयनीय। चालु आर्थिक वर्षको सुरुवाती 5 महिनामा 7% मात्र विकास खर्च। र किसानले उत्पादन गरेको धानले उचित मूल्य नपाउँदा बाराका किसान मारमा, खरिदका लागि खाद्य संस्थान गाउँसम्म नपुगेको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। वर्षापछि तराईका जिल्लामा चिसो बढेपछि जनजीवन कष्टकर भएको सम्बन्धी समाचारबाट। बुधबार परेको वर्षापछि तराईका जिल्लामा चिसो बढेपछि जनजीवन कष्टकर भएको छ। वर्षासँगै सुरु भएको चिसो हावाका कारण सप्तरीको सहरी तथा ग्रामीण क्षेत्रका बासिन्दाको जनजीवन पनि कष्टकर भएको छ। चिसो बढेसँगै न्यूनतम तापक्रम तल झर्न थालेपछि स्थानीयको जनजीवन कष्टकर भएको हो। चिसोले बढी मात्रामा बालबालिका र वृद्ध वृद्धाहरू प्रभावित भएका छन्। सामान्य वर्षा र सँगै चलेको चिसो हावाका कारण घरबाट मानिस बाहिर निस्कन समस्या भएको छ। चिसोकै कारण काम प्रभावित हुँदा मजदुरहरू मारमा परेका छन्। चिसोका कारण बजारमा चहल पहल घटेको छ। चिसोबाट विपन्न समुदायका परिवार बढी प्रभावित भएका छन्। विशेष गरी ओढ्ने, ओछ्याउने र लगाउने न्यानो कपडा नहुँदा गरिब परिवार जाडोबाट बढी प्रभावित भएको छ। सप्तरीको विष्णुपुर, छिन्नमस्ता, राजगढ, बलान, बेहोल गाउँपालिकामा बाक्लो बसोबास रहेको मुसर र बात समुदायका मानिसलाई चिसोले बढी प्रभाव पारेको छ। अब लागौं सोलुखुम्बुमा हिजोदेखि भएको हिमपातका कारण जनजीवन प्रभावित भएको सम्बन्धी समाचारतर्फ। सोलुखुम्बुमा हिजोदेखि भएको हिमपातका कारण जनजीवन प्रभावित भएको छ। जिल्लाको खुम्बु र तल्लो क्षेत्रमा समेत हिमपात भएका कारण जनजीवन प्रभावित बनेको छ। बुधबार बिहानदेखि परेको हिउँका कारण जिल्लाको जनजीवन अस्तव्यस्त भएको छ। कतिपय युवा युवतीहरू भने हिउँ खेल्नका लागि बाहिर निस्किएका छन्। वर्षको पहिलो पटकै हिउँ परेपछि युवा युवतीहरू रमाउन बाहिर निस्किएका हुन्।
चाहिँ एकदम रमाइलो लागिरहेछ। हामी जस्तो युवालाई चाहिँ एकदम रमाइलो लाग्छ, तर यी वृद्ध बुढापाकाहरूलाई चाहिँ अलिकति गाह्रो भएको महसुस भइरहेको छ। जनजीवन एकदमै कष्टकर नै रहेको छ।
देखि नै पानी परिरहेको, अहिले फेरि पछिल्लो समय 1.5 घन्टा भयो पानी एकदम हिउँ पानी पर्दा पर्दा व्यापक हिउँ पर्न थाल्यो। यहाँको जनजीवन चाहिँ एकदम कष्टकर जीवन कतिले बिताइरहेछन्, कतिपयले चाहिँ एकदम यो हिउँ परेर सोलुखुम्बुमा त्यही पनि सदरमुकामभित्र चाहिँ पहिलो पटक यो हिउँ देख्दैछु मैले चाहिँ। एकदमै कतिपयलाई रमाइलो छ, कतिपयलाई अब कष्टकर जीवन छ, त्यस्तै हो।
हिमपातका कारण चिसो बढेपछि बालबालिका तथा वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। चिसो अत्यधिक बढेपछि धारामा पानी समेत जम्ने गरेको छ। चिसोकै कारण विद्यालयको पठन पाठन समेत प्रभावित भएको छ।
अत्यन्तै प्रभावित भयो होइन। अब हुन त विद्यालय अब हिउँदे बिदा गर्ने सरसरमा पनि हो। अब एक दुई दिनदेखि हिउँदे बिदा भइराखेको भइराख्ने अवस्था हो। तर यो हिमपातको कारणले गर्दाखेरि अब जस्तै विद्यार्थीहरूलाई गृह कार्य दिने कुराहरू भयो होइन, उनीहरूको चाहिँ बिदामा घरमा गर्ने कामहरू चाहिँ अब विद्यालयले दिने कुराहरू प्रभावित भइराखेको अवस्था छ।
बाक्लो हिमपातका कारण सवारी आवागमनमा समस्या भएको छ। जिल्लाभित्र नै र बाहिरिने ठूला तथा साना सवारी साधन कम मात्रामा चलेका छन्। हिमपातकै कारण सोलुखुम्बुमा हवाई सेवा समेत प्रभावित भएको छ।
अब लागौं लुम्बिनी प्रदेशको बाँकेको भेरी अस्पतालको क्वार्टरमा निसासिएर एकै परिवारका 4 जनाको मृत्यु भएको सम्बन्धी समाचारतर्फ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालको क्वार्टरमा निसासिएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। अन्य 3 जनाको उपचार भइरहेको बताइएको छ। अस्पतालको क्वार्टरमा बसेका कार्यालय सहयोगी धर्मप्रसाद भट्टराई र उनका परिवारका सदस्यहरूको मृत्यु भएको हो। मृत्यु हुनेमा कालीकोटको खडाचक्र घर भएका धर्मप्रसाद भट्टराई, धर्मप्रसादकी आमा कोकिला भट्टराई, दिदी नन्दकली र उनका 3 महिनाका छोरा एप्सन भट्टराईको मृत्यु भएको प्रहरीले जनाएको छ। धनप्रसादकी श्रीमती सुशीला, 3 वर्षीय छोरा विवश र भाइ नरेन्द्र भट्टराईको भेरी अस्पतालमा उपचार भइरहेको छ।
एकजना मध्यम खालको छ, एकजना सामान्य खालको छ। त्यस्तो खालको बिरामीलाई चाहिँ त्यसको भरमा पर्न हुन्न, तुरुन्तै अक्सिजन पल्स अक्सिजन नर्मल देखाए पनि अक्सिजन लगाउनुपर्छ र उसलाई चाहिँ एबिजी हामी भन्छौँ, आर्टेरियल ब्लड ग्यास एनालाइसिस, त्यसमा चाहिँ हेर्नुपर्छ। त्यसमा चाहिँ कम देखाउँछ तर पल्स अक्सिमिटर नर्मल देखाउँछ।
आज बिहान अबेरसम्म पनि ढोका नखुलेपछि प्रहरीको टोली पुगेर ढोका खोल्दा सबै बेहोस अवस्थामा भेटिएका थिए। त्यसपछि उनीहरूलाई अस्पतालमा उपचार गर्नका लागि लगिएको थियो। उपचारको क्रममा 4 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ।
अनि दुईटा चाहिँ एउटा 3 महिना र एउटा 3 वर्षको छोरा। त्यसमध्ये चाहिँ नि अब राति अब बिहान पख मात्रै उहाँहरू नउठेपछि अन्यत्र अन्य यताउताको मान्छेहरूले थाहा पाएपछि त्यहाँ पत्ता लागेको र हामीलाई खबर आएको हो। यसमा जसमध्येमा चाहिँ 4 जनाको चाहिँ डेथ भइसकेको हामीले बिहान पायौँ।
श्रीमती सुशीला होसमै रहे पनि विवश र नरेन्द्रको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। परिवारका 7 जना सदस्य अस्पताल परिसरमै रहेको क्वार्टरको एउटा कोठामा सुतेका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको पालोमा विराटनगर स्थित नोबेल मेडिकल कलेज अतिरिक्त शुल्क नबुझाएको भन्दै नयाँ विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाउँदै गरेको प्रसङ्ग रहेको छ। नोबेल मेडिकल कलेज विराटनगरले अतिरिक्त शुल्क नबुझाएको भन्दै एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाएको छ। विद्यार्थीहरू बिहिबार कलेज जान खोज्दा प्रशासनले सुरक्षा गार्ड र बाहिरी मानिसहरू परिचालन गरेर रोक लगाएको विद्यार्थीले बताएका छन्। जिल्ला प्रशासन कार्यालय मोरङको निर्देशनमा पुस 11 गतेदेखि पठन पाठन सञ्चालन गरेको कलेज प्रशासनले अतिरिक्त शुल्क नबुझाएको भन्दै बुधबारदेखि पठन पाठनमा रोक लगाएको थियो। कलेजले पुस 11 गतेबाट कक्षा सुरु गरेको तर 12 र 13 गते सुरक्षा गार्ड राखेर अतिरिक्त शुल्क बुझाएपछि मात्रै कक्षामा प्रवेश दिने विद्यार्थीलाई जानकारी गराएको थियो। तर अभिभावकको आग्रहमा 3 दिन पढ्न दिए पनि बुधबारबाट भने अतिरिक्त शुल्क नबुझाउनेहरूलाई पठन पाठनमा रोक लगाएको हो। कलेजमा भर्ना भएका 96 विद्यार्थीमध्ये 9 जना भारतीय, 10 जना छात्रवृत्तिका र 5 जना अतिरिक्त शुल्क बुझाएका विद्यार्थीलाई छुट्टै कक्षा कोठामा राखेर पढाउन थालेको र आफूहरूको पठन पाठनमा रोक लगाएको विद्यार्थीले गुनासो गरेका छन्।
उहाँहरू चाहिँ नआउनुहोस्, तपाईँहरूको कार्ड छैन, तपाईँहरूलाई हामी पढाउँदैनौँ। जो जो तिरेको छ, जो जसले त्यो इलिगल फी जुन हामीले मागेको छौँ त्यो तिरेको छ, उहाँहरूलाई मात्रै हामी पढाउँछौँ भन्नुभयो। अनि हामी त्यसबाट चाहिँ हामीलाई निकालिदिनु भयो। अनि।
एडमिनिस्ट्रेसनबाट नोबेलबाट आएर जसको भर्ना भएको छैन, जोसँग आइडेन्टिटी कार्डहरू छैन, उहाँहरू चाहिँ रेस्पेक्टफुल्ली गेट आउट भनेर बाहिर जानुहोस्, हामी चाहिँ पढाउन सक्दैनौँ, भर्ना गरेर नै आउनुहोस् भन्ने जस्तो कुरा गर्नुभयो। अनि हामी चाहिँ क्लासबाट हामीलाई बाध्य बनाइयो क्लास छोडेर जानको लागि।
कलेजले आयोगले तोके भन्दा फरक अर्थात् विपरीत पठन पाठन सुरु गरेको र आयोगले तोकेको भन्दा फरक तरिकाले 4,82,000 अतिरिक्त शुल्क बुझाउन दबाव दिएपछि अभिभावक तथा विद्यार्थी प्रदेश 1का मुख्यमन्त्रीदेखि जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाएर न्यायका लागि अपिल गरिरहेका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले पुस 6 गते कलेज प्रशासन र विद्यार्थी तथा अभिभावकलाई राखेर छलफल गराएका थिए। छलफलपछि प्रज्ञ दाहालले नोबेल मेडिकल कलेज विराटनगरलाई एमबीबीएसमा भर्ना भएका विद्यार्थीसँग चिकित्सा शिक्षा आयोगले तोकेभन्दा अतिरिक्त शुल्क नलिन र पुस 11 गतेदेखि पठन पाठन सुरु गर्न निर्देशन दिएको थियो। चिकित्सा शिक्षा आयोगले एमबीबीएस अध्ययनका लागि 44,36,025 रुपैयाँ शुल्क निर्धारण गरेको छ। कलेज सञ्चालक सुनिल शर्मा अतिरिक्त 20 लाख शुल्क बुझाउने शर्तमा हस्ताक्षर गराएपछि मात्रै पठन पाठन सुरु गर्ने अडानमा छन्। अबको क्रममा कर्णाली प्रदेश सरकारले विकास खर्च अत्यन्तै कम गरेको सम्बन्धी समाचार रहेको छ। कर्णाली प्रदेश सरकारको खर्च प्रगति अत्यन्तै दयनीय देखिएको छ। चालु आर्थिक वर्षको सुरुवाती 5 महिनामा कर्णालीमा 7% मात्र विकास खर्च भएको छ। हिमाली जिल्लामा यसपछिका समय खर्च गर्न कठिन हुने भएका कारण चालु आर्थिक वर्षमा पनि प्रदेश सरकारले अपेक्षाकृत विकास खर्च बढाउन नसक्ने देखिएको छ। सरकारले चालु आर्थिक वर्ष 2078-79 का लागि 36 अर्ब 53 करोड 35 लाख रुपैयाँको बजेट ल्याएको थियो। तर 5 महिना भन्दा बढी समय बितिसक्दा पनि कुल 2 अर्ब 71 करोड 69 लाख 53 हजार 934 रुपैयाँ मात्रै खर्च गरेको छ। यो कुल बजेटको जम्मा 7.44% मात्रै हो। तर चालु तर्फको बजेट भने 11.38% खर्च सरकारले गरेको बताएको छ। चालुतर्फ 14 अर्ब 88 करोड 16 लाख 13 हजार बजेट मध्ये सरकारले 1 अर्ब 69 करोड 36 लाख 58 हजार 156 रुपैयाँ खर्च गरेको छ। पुँजीगत तर्फको बजेट भने जम्मा 4.73% मात्रै खर्च भएको छ। सरकारले पुँजीगततर्फ 21 अर्ब 65 करोड 39 लाख 13 हजार बजेट विनियोजन गरेकोमा 1 अर्ब 2 करोड 32 लाख 75 हजार 779 रुपैयाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं प्रदेश 2 को बाराका किसानले उत्पादन गरेको धानले उचित मूल्य नपाएको सम्बन्धी समाचारतर्फ। बाराका किसानले उत्पादन गरेको धानले उचित मूल्य नपाउँदा किसान मारमा परेका छन्। सरकारले तोकेको मूल्यमा व्यापारीहरूले धान खरिद नगर्दा किसान समस्यामा परेका हुन्। धान खरिदका लागि खाद्य संस्थान गाउँमा नपुग्दा किसान दोहोरो अलमलमा परेका छन्। एक रिपोर्ट।
बारा जिल्लामा 61,125 हेक्टर क्षेत्रफलमा धान खेती भएको थियो। किसानले उत्पादन गरेको धानले उचित मूल्य नपाउँदा किसानहरू मारमा पर्दै आएका छन्। सरकारले धानको समर्थन मूल्य तोके तापनि व्यवसायीहरूले मनमानी ढंगले आफू खुसी धान खरिद गर्न थालेपछि किसान थप पीडामा परेका छन्। बारामा यो वर्ष 2,59,381 मेट्रिक टन धान उत्पादन भएको छ। बाढी पहिरो र धानमा लाग्ने विभिन्न प्रकोपका कारण अपेक्षा अनुसार धान उत्पादन हुन सकेको छैन। सरकारले समयमा मल उपलब्ध नगराउँदा किसानले भारतबाट महँगो दरमा मल खरिद गर्न बाध्य भएका थिए। तर उत्पादित धानले उचित मूल्य नपाउँदा लगानी समेत नउठ्ने भन्दै किसान चिन्तित भएका छन्।
22 रुपियाँ खुद्रामा किनै छै। हमन गोटा 24 रुपियाँ।
क्विंटल के 24 में, 24 के 2400 के।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मोटो धान प्रति क्विन्टल 2752 र मध्य धान प्रति क्विन्टल 2902 रुपियाँको दरले मूल्य निर्धारण गरेको छ। तर धान व्यवसायीहरूले 2400 क्विन्टल रुपियाँमा धान खरिद गर्दै आएका छन्। कृषि सहकारी खाद्य संस्थान धान खरिदका लागि गाउँसम्म नगएका कारण किसानले सस्तो मूल्यमा धान बेच्न बाध्य छन्।
महंगाई बा आ धान के सस्ता बा। अब 24, 23, 2200 के किनाइता कुंटल।
ये अपने आके किनू।
हाँ, माने सरकार के जो रूल बा, अपने आके ई देखभाल करू, किनू, जे हमनियों का कुछ खेती कैला के।
फल भेटी।
हाँ।
यता कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ बाराले किसानको धान खरिदका लागि जिल्लामा 4वटा कृषि सहकारी संस्थालाई जिम्मेवारी दिएको जनाएको छ।
निर्णय गरिसकेपछि चारजना साना किसानले मात्रै यहाँ चाहिँ म धान खरिद गर्छु भनेर हामीसँग सम्झौता गर्नुभएको छ। र अहिलेको डेटमा हामीलाई चाहिँ दुईवटा साना किसान सहकारी संस्था डुमरबाना र साना किसान सहकारी संस्था करैयामा तेतरियाको हाम्रो दुईजना सहकारी संस्थाले चाहिँ उहाँहरूले धान खरिद गरिराख्नुहुन्छ।
परियोजना कार्यान्वयन इकाइ र धान व्यवसाय बीच मिलोमतो भएका कारण किसानले उचित मूल्य पाउन नसकेको सर्वसाधारणको गुनासो छ। त्यस्तै वर्षभरि मेहनत गरेर उत्पादन गरेको धान खरिदमा बिचौलिया हावी हुने गरेका कारण किसानले उचित मूल्य पाउन सकेका छैनन्। धान खरिदमा देखिएको समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा हामी आइपुगेका छौँ। उदयपुरमा स्थानीय तहका सबै प्रमुख प्रशासकीय अधिकारीहरूलाई निरीक्षण अधिकृत तोक्ने गरी प्रक्रिया अगाडि बढाइएको सम्बन्धी समाचार अबको क्रममा। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले स्थानीय तहका सबै प्रमुख प्रशासकीय अधिकारीलाई निरीक्षण अधिकृत तोक्ने गरी प्रक्रिया अघि बढाएको छ। विभागले उदयपुर सदरमुकाम गाईघाटमा प्रस्तावित बजार निरीक्षण अधिकृतका लागि अन्तर्क्रिया कार्यक्रम गरी जानकारी दिएको हो। उपभोक्ता संरक्षण ऐन 2075 को प्रभावकारी कार्यान्वयन गर्न संघीय सरकारको प्रतिनिधिको रूपमा रहेका प्रमुख प्रशासकीय अधिकृतहरूलाई नै निरीक्षण अधिकृतको जिम्मेवारी दिइने विभागले जनाएको छ। यसअघि 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीलाई बजार निरीक्षण अधिकृतको जिम्मेवारी दिइएको थियो। बजार निरीक्षण अधिकृतले उपभोक्ता संरक्षण ऐन विपरीत बजारमा कुनै क्रियाकलाप भइरहेको छ भने बजारको निरीक्षण गर्ने, खानतलासी गर्ने, पक्राउ पुर्जी जारी गर्ने, थुनामा राख्ने, मुद्दा चलाउने तथा तत्काल 5,000 देखि 3 लाखसम्म जरिवाना गराउन सक्नेछ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। तराईका जिल्लामा शीतलहरसँगै चिसो बढेपछि जनजीवन कष्टकर। पूर्वी जिल्ला सोलुखुम्बु लगायत सुदूरपश्चिममा हिमपातले यातायात अवरुद्ध। नोबेल मेडिकल कलेजद्वारा एमबीबीएसमा अध्ययनरत नयाँ विद्यार्थीलाई कलेज प्रवेशमा रोक। कलेज प्रशासनले अतिरिक्त शुल्क बुझाउन दबाब दिएको गुनासो। कर्णाली प्रदेश सरकारको खर्च प्रगति अत्यन्तै दयनीय। चालु आर्थिक वर्षको सुरुवाती 5 महिनामा 7% मात्र विकास खर्च। र किसानले उत्पादन गरेको धानले उचित मूल्य नपाउँदा बाराका किसान मारमा, खरिदका लागि खाद्य संस्थान गाउँसम्म नपुगेको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।